ल तपाईहरु सबजनालाई फेरि पनि मेरो तर्फबाट नमस्कार। आज मैले फेरि राग भैरवीको आरोह अवरोहको चाहिँ परिचय लिएर आएको छु है। यो राग भैरवी पनि तपाईले प्रथम वर्षमै अलिकति परिचय थाहा पाउनु पर्ने कुरा हो। यो तपाईहरुलाई मैले दिएको चाहिँ किताबमा तपाईले थाहा पाउनु भने अलिअलि आकार कस्तो हुन्छ भनेर चाहिँ थाहा पाउनुहोस् भनेर हो। यसमा धेरै चिजहरू मैले यहाँ भनिरहन्न, खालि परिचय दिन्छु अनि त्यो परिचय डिस्क्रिप्सनमा पनि लेखिदिन्छु। तपाईहरुसँग यदि बुक छैन भने अनि सार्नु भयो भने हुन्छ, अनि अभ्यास गर्नु भयो हुन्छ है। अब यसको आरोह अवरोह भैरवी भन्ने बित्तिकै सा र पको कोमल पनि हुँदैन, तीव्र पनि हुँदैन, यो कुरा बुझ्नुहोस्। अनि रे ग धनी भन्ने चारैवटा स्वरको चाहिँ यसमा कोमल हुन्छ है। भनेपछि सा रे ग म प ध नि सा भन्नेमा रे ग धनी चारवटा कोमल अनि सबै लाग्यो स्वर। भनेपछि यसको परिचय के हो त? आरोह अवरोह सबै लागेपछि सम्पूर्ण सम्पूर्ण यसको जाति भयो। थाट यसको अब सिधै भैरवी भयो है। अब गाउने बजाउने समय भन्नुहुन्छ भने यो पनि बिहानको हो, तर बिहानको भए पनि यो चाहिँ के गर्छन् भने ठुल्ठुलो कलाकारहरूले शास्त्रीय सङ्गीतको एकल वादन गरिसकेपछि सोलो पर्फर्मेन्स गरेपछि अन्तिममा ल है अब म चाहिँ एउटा भैरवीको केही धुन बजाएर टुङ्ग्याउँछु भनेर देखाउँछन्, धेरै जस्तो गर्छन् है। यो त्यो चलन पनि छ, तर यो विशुद्ध राग एकदम असाध्यै चल्तीको राग हो यो है। अनि यसलाई सर्वकालीन राग भन्छन् कि बिहान बजाउने भने कि जतिखेर पनि बजाउन सकिन्छ। अनि यसको अब तपाईँको वादी संवादीको कुरा गर्नुपर्छ नि, वादी स्वर म, संवादी स्वर यसको सा। अब यसमा तानपुरामा चाहिँ यो अहिले जुन बजिरहेको छ यो ट्याङ ट्याङ बजिरहेकोमा चाहिँ सा पको ठाउँमा सा नेचुरल त्यो सा बजेपछि पको ठाउँमा म लगाउनुपर्छ, सा म है। अब यसको सबै कुरा तपाईँले बुझ्नुभयो। थाट भैरवी अब आरोह अवरोह सबै भन्ने मैले फेरि तपाईँलाई डिस्क्रिप्सनमा सिरियल वाइज लेखिदिन्छु, यसो बुझ्नु होला है। कोमल स्वर भएकोलाई स्मल लेटरमा लेखिदिन्छु, शुद्ध स्वरलाई चाहिँ क्यापिटल लेटर लेखिदिन्छु। अब यसको आरोह अवरोह फेरि म बजाएर सुनाइदिन्छु, हेर्नुहोस्। रे ग धनी कोमल भनेको यो सा, यो रे, थोरै यसरी रे, अनि फेरि यो यसरी थोरै ग। अब यो म, यो नेचुरल, यो म शुद्धमा भन्छौँ नि, वास्तवमा यो पनि कोमल म पर्यो क्या नि त हाम्रो औँलामा, तर यो बोलीचालीमा शुद्ध भन्छ यसलाई है। यो तीव्र म चाहिँ वास्तवमा खुल्ला हो नि त, तर यो बोलीचालीमा यसलाई तीव्र म भन्छ। अब यो फेरि प भयो, यो सबै बन्द गरेपछि यो ध यस्तै गरेर थोरै, अनि फेरि यो नि, अनि यो सा। अब यो कति खोल्ने के खोल्ने भन्दा नि तपाईँले प्र्याक्टिस गर्दै गर्दै यसको सुर चाहिँ टक्क लाउने कोसिस गर्नुपर्छ। मैले चाहिँ अहिले यो युको बजाएको के छ त्यसरी, बस यसरी खुब गर्नु पर्यो। अब त्यसपछि फेरि तपाईँलाई पहिला पहिलाको भिडियोमा भने जस्तै बिलावलको थाटमा गरेको अलङ्कार सबै ल्याउने। जस्तो फेरि एक्जाम्पल तपाईँलाई त्यही सारेग यो म साम चिन्न पर्यो, यो तपाईँलाई परिचय दिएको। अब अर्को एउटा यसको, अब यो त सबै कोमल रेबाट हो। अब बाँसुरी चेन्ज गरेर त्यही स्केलबाट गर्दा नि इक्वल टु सा, मैले एफको बाँसुरी समातेँ, अघि ईको थियो यो ई, दुईवटा बाँसुरी छ हेर्नुहोस् यहाँ, यो ई, अब यो एफबाट, अब एफबाट मैले तपाईँलाई फेरि नि इक्वल टु सा गरेर गरेँ है। यो चाहिँ यो अलिकति एडभान्स कुरो हो, बुझ्नु होला। अब नोट ट्रान्सपोज भयो है त। अब के भयो ल, यहाँबाट चाहिँ सा बज्यो। अघि के थियो यहाँबाट हैन, अब नि सा। अब बाँसुरी वादकले के बुझ्नुपर्छ, रेगुलर सा यो भइहाल्यो, तर हाम्रो सबै बाँसुरीका पुवालहरू सा हुन्, त्यसलाई is equal to सा गरेर अभ्यास गर्नुपर्छ है। प्रथम वर्षदेखि नै गर्नुपर्छ। तपाईँहरू फर्स्ट इयरको लागि मैले राखिदिएको यो जान्नुपर्ने कुरा। अब यस्तो गरेर गर्नु भने अब यो मैले अघि बजाएको चिज अब निबाट गर्दा कतै पनि कोमल स्वर पर्दैन, के हुन्छ अब? ल हेर्नुहोस्, सा रे ग म प ध नि सा, भैरवी बज्यो शुद्ध स्वरमा। कसरी? नि is equal to सा गरेर, सा is equal to सा गरेर चाहिँ बज्दैन, यस्तो हुन्छ यी। अब यो दुईटै तरिकाले जान्नु पर्यो। औँलालाई एकदम स्ट्रङ बनाउनु पर्यो, फुकाइ पनि मिल्न पर्यो है। फुकाइ एकदम हाम्रो बाँसुरी बजाउने मान्छेको लागि सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट फुकाइ, जिब्रोको खेलाइ, औँलाको रखाइ, यति जान्नु पर्यो। अब यहाँबाट अब यसरी मात्र जानेर चाहिँ तपाईँलाई हुँदैन। यो के को लागि काम लाग्छ भन्दाखेरि गीतहरू बजाउँदा, अरू कतै धुनहरू बजाउँदा, सानो सानो पिसेस बजाउँदा चाहिँ यसरी बजाउँदा काम गर्छ। तर तपाईँलाई राग नै बजाउनु पर्यो, भोलि पर्सिको भोलिका दिनमा राग नै प्रस्तुत गर्नु पर्यो भने चाहिँ यही सा is equal to सा गर्न। अब यसको पकड चाहिँ सा रे ग सा रे सा ध नि सा, यति हुन्छ। अब म अलिकति आकार तपाईँलाई बजाएर देखाइदिन्छु। बस ल, यो तपाईँलाई मैले यो परिचय दिने क्रममा प्रथम वर्षमा बाँसुरी बजाउनु भएको प्रथम वर्षमा रागको परिचय जान्ने कुराहरूमध्ये यो भैरवी रागको पनि परिचय बुझ्नुपर्ने भएको हुनाले तपाईँहरूलाई मैले परिचय दिएको हो। अब यो परिचयको दिएको कुरालाई अलिअलि कसरी बजाउने त कस्तो हुन्छ भन्दा चाहिँ यो अलिअलि बजाउनु देखाइदिएको। अब यो तपाईँले मस्त बजाएर जानुभएपछि चाहिँ गुटुङ गुटुङ कहाँ पुग्छ थाहा हुँदैन। अहिले चाहिँ यति नै गरौँ। ल, तपाईँहरू सबजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। बाँसुरी बजाएर जिन्दगीलाई सङ्गीतमय बनाउनुहोस्। अब यताबाट भिडियो आउने क्रम जारी नै हुन्छ। ल, त्यतिन्जेलसम्मको लागि तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। ल हस्, आगामी दिनमा फेरि भेटौँला है त। हस्।